हुन्छ खोलामा पानी आएको छ अनि म चाहिँ झुलुङ्गे पुलको माथिबाट हिँड्दैछु। अब एउटा गाडीहरू। Welcome back to wanted 828 को भ्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको भ्लग पनि सुरु गर्दैछु। आज चाहिँ बिहान 6:30 बजे म उठेको छु। हेर्न सक्नुहुन्छ मौसम आज पुरा बिहान बिहानै पानी परिरहेको थियो अनि अहिले पनि कालै बादल गरेको छ चारैतिर, अहिले पनि पानी परिरहेको छ। अनि आज चाहिँ म कामतिर जानेछु। अब 3-4 दिन भयो म काममा नगएको, त्यस कारणले म चाहिँ अहिले बिहान उठेर मुखसुख धोएर भान्सामा हेर्न सक्नुहुन्छ। म चाहिँ आगो बालेर चिया बसालेको छु के अरे। यहाँ चाहिँ हाम्रो भान्सा रहेको छ, त्यहाँ मैले चिया बसालेको छु। चिया पाकेपछि म चिया खाएर आज चाहिँ कामतिर जानेछु। अनि आज काम के कसो हुनेछ यो भ्लगको द्वारा हजुरहरूलाई देखाउनेछु। हजुरहरूले पनि सुरुदेखि अन्त्यसम्म साथ रहेर साथ र सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग सुरु गर्दैछु। ल साथीहरू, म चाहिँ अब आज चाहिँ 3-4 दिनपछि मस्त अब कामतिर जाँदैछु। आज पनि उठेर मुखसुख धोएर चिया बनाएर पनि पियो। चिया पिएर अब म चाहिँ कामतिर लाग्दैछु। अब दाइ चाहिँ घरमै हुनुहुन्छ के अरे, अब एकछिनमा दाइ पनि आउनुहुन्छ। त्यसपछि आजको काम सायद ट्रसको काम छ भन्दै थियो दाइले। अब ट्रसको काममा हुन्छ कि कहाँ हुन्छ, हामी अब ग्यारेज गएपछि थाहा हुन्छ। त्यस कारणले म चाहिँ अहिले चाहिँ ग्यारेजतिर लाग्दै। त्यो हेर्न सक्नुहुन्छ, म चाहिँ ग्यारेज आइसकेँ के अरे। हाम्रो ग्यारेज यही रहेको छ अनि यहाँ अङ्कलको घर। अनि म चाहिँ यहाँ आएर फेरि आन्टीले चिया बनाउनु भएको थियो, फेरि चिया पिउँदैछु। हेर्न सक्नुहुन्छ आजको मौसम चाहिँ पुरा जाडोमा कुइसो लागे जस्तै लागेको छ के अरे। त्यस कारणले यो मौसममा त अब चिया नपिउने कुरै हुँदैन, घर नै पियो। यहाँ आएर फेरि पिउँदैछु। अब चिया पिएर अब दाइ तलतिर जानुभयो, दाइ आएपछि फेरि हामी साइडतिर हुन्छ, कतातिर हुन्छ हामी। साथीहरू हेर्न सक्नुहुन्छ बिहान चाहिँ आज पानी परिरहेको छ के अरे। हेर्न सक्नुहुन्छ चारैतिर पानी परेर आजको काम चाहिँ बिहान बिहान काम बिगारिसक्यो। अब पानी बिसा। ल साथी, हामी चाहिँ अब साइडतिर जानलाई रेडी भइसक्यो के अरे। दाइले चाहिँ त्यहाँ गाडी निकालिसक्यो। अब हामी चाहिँ सामानहरू लिएर ग्यारेज साइडतिर जाँदैछौँ। चाहिँ खोलाबाट जान नमिलेको कारणले हामी चाहिँ यहाँ झुके पानीको झुलेको पुलबाट चाहिँ गइरहेको छौँ। हेर्न सक्नुहुन्छ खोलामा पानी आएको छ अनि म चाहिँ झुलुङ्गे पुलको माथिबाट हिँड्दैछु। अब एउटा गाडीहरू आउँदैछ, हेर्न सक्नुहुन्छ गाडीहरू अलिकति गाह्रै छ। साथीहरू हामी चाहिँ साइडमा आइसक्यो के अरे। हामीले लिएर आएको चाहिँ यो पाइप हो के अरे। अनि यहाँ चाहिँ टिनहरू पनि मगाएर राखिसक्नु भएको छ। माथि चाहिँ हाम्रो काम रहेछ। यहीँ चाहिँ हामीले अब टर्च हाल्नेछौँ। बाहिर म त आइसकेँ, अब अङ्कलहरू आएपछि हाम्रो काम सुरु हुन्छ के अरे। हाम्रो चाहिँ यो झ्यालबासमा रहेको साइडमा टर्च हाल्ने हाम्रो काम हेर्न सक्नुहुन्छ। पछाडि माथि चाहिँ दाइहरूले हालिसक्नुपर्छ। अझ यसको माथि बोलोहरू हाल्ने यताउता काम गर्ने हामी काम गर्नेछौँ। अहिले त फिलहाल दाइ र म आएको छौँ। दाइ चाहिँ तल हुनुहुन्छ अनि अङ्कलहरू आएपछि हाम्रो काम यहाँ सुरु हुनेछ। अब चाहिँ हामी आजको काम हाम्रो यहीँ रहेको छ। हेर्न सक्नुहुन्छ यहाँको नजाराहरू, पहाडहरू मस्त देखिएको छ। अझै काम त गरेको छैन। अनि यो चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय हो। अनि यतापट्टि चाहिँ स्कुल रहेको छ झ्यालबासको। र साथीहरू आजको काम चाहिँ हाम्रो यहीँ रहेको छ। ल साथीहरू, यहाँ पनि अहिले साइडमा आइसकेपछि हामी काम गर्दै गरेको क्रममा हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। अब पानी परेर फेरि काम एकछिन रोक्न पर्ने अवस्था भयो के अरे। अब यहाँ पानी परिरहेको छ। अब हाम्रो उताबाट आयो, हामी सामानहरू तलतिर लिएर जानेछौँ किनकि पानी दन्किसकेको छ साथीहरू। अब चाहिँ फेरि पानी बिसाइसकेको के अरे, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मौसम अलिकति साफ गरेको छ। अब हामी फेरि हाम्रो काम सुरु गर्दैछौँ। अब दाइले चाहिँ त्यहाँ पाइप गाँच्दै हुनुहुन्छ माथि बोलोको लागि, माथि हाल्नको लागि। अनि म चाहिँ यहाँबाट पाइप दाइलाई पुर्याउने काम गरिरहेको छु। अब यो गाँसेपछि हामी यो पाइपलाई माथि हालेर फेरि पनि गाँस्नुपर्ने हुन्छ माथि पनि। त्यस कारणले अब दुईवटा दुईवटा पाइप तल गाँसेर त्यसपछि त्यो गाँसेर माथि हालेर फेरि माथि गाँसेर माथि फिक्स गर्नेछौँ।
अनि अरू काम के गर्ने के हुन्छ त्यो गर्नेछ। अनि अहिले चाहिँ अङ्कल र हरि चिप्सानी पनि आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि अरू काम के कसो हुन्छ हजुरलाई यो भ्लगको द्वारा देखाउनेछु। अन्तिमसम्म बसेर हेरिदिनु होला। साथीहरू, हाम्रो चाहिँ दाईहरू पनि भाइहरू आइसक्नु भयो। अब चाहिँ पछाडि माथि चढेर बोलोहरू हामी चढाउने काम गर्नेछौँ। हेर्नुहुन्छ अब यहाँ हाम्रो हरि दाई चढ्नुभयो, प्रकाश दाई, ओमन भाइ अनि म, हामी तिन चारजना मिलेर आज काम गर्नेछौँ। अब चाहिँ फिलहाल हामी माथि बोलो माथि चढाउने काम गर्नेछौँ। लु साथीहरू, आजको मौसममा अब 3 बजेको हेर्न सक्नुहुन्छ, मस्त साफ गरेको छ। अनि हामी चाहिँ मस्त पछाडिको झलर पनि हालिसकेछौँ। यहाँ हाम्रो हेड मिस्त्री हाम्रो हरिदाई हुनुहुन्छ, माथिको चाहिँ झलर हालिसक्यो। अब हामी चाहिँ अगाडिको झलरमा अब बुट्टा टाँसेर त्यसपछि अगाडि हाल्नेछौँ। अरू काम के कसो चल्छ हजुरहरूलाई देखाउनेछु, अन्तिमसम्म बसेर हेरिदिनु होला। अनि हाम्रो चाहिँ मोहन भाइ। साथीहरू, आजको काम चाहिँ हाम्रो सकिएको छ के अरे। हेर्न सक्नुहुन्छ आजको काम चाहिँ यहाँ पछाडि झलर अनि माथिको यो बनाएर रेडी गरिसक्यो। हामी चाहिँ अब यो काम भोलि टिन छाएर भोलि फिनिसिङ गर्नेछौँ होइन। आजको बेलुकीको नजारा हेर्न सक्नुहुन्छ, हाम्रो छुट्टी नै भइसक्यो। हेर्नुहुन्छ पहाडमा घाम डुबिसकेको छ, त्यस कारणले हामी चाहिँ अब बन्द गरेर आज घरतिर जाँदैछौँ। भोलि आएर हामी भोलि बिहान आएर भोलि चाहिँ भोलिको दिनमा यहाँको काम फिनिसिङ गर्नेछौँ। अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो भाइ अरू चिप्सानी अनि अङ्कलहरू त तल जान गइसक्नुभयो। त्यस कारण आजको काम चाहिँ यति नै साथीहरू। भोलिको भ्लगमा हाम्रो काम के कसो हुन्छ हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ हामी घरतिर जाँदै। साथीहरू, म चाहिँ ग्यारेज आइसकेँ। ग्यारेज आएर अब म घरतिर जाँदैछु। दाइ चाहिँ हरि दाइलाई छोड्न कसरी जानुभएको छ, त्यस कारणले म चाहिँ आज घरतिर जाँदै जान्छ। अब अँध्यारो नै हुन लागिसक्यो। यो चाहिँ बेलुकाको नजारा पहाडको मस्त देखिएको छ। अब चाहिँ म घरतिर जानेछु। ल साथीहरू, म चाहिँ अब घरतिर आइसकेँ। हेर्न सक्नुहुन्छ घर चाहिँ अगाडि छ, म चाहिँ घर पुगिसकेँ। आजको भ्लग चाहिँ राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलिको नयाँ भ्लगमा फेरि भेट्नेछौँ।